कति बज्यो अहिले? 7:30 भएछ। म चाहिँ कहाँ छु थाहा छ? म चाहिँ 1650 एल्टिट्युडमा छु। टेम्परेचर कति छ अहिले? पुस महिना होइन त, 14 डिग्री सेल्सियस रहेछ कि है। अनि म चाहिँ डाउन हिल जान लागेको भनेपछि 1650बाट 200 मिटर, I don't know, मैले त गेस गर्ने हो कति मिटर तल जान्छु। अनि त्यसपछि म कहाँ जान लागेको चाहिँ म यो भिडियो हेर्दै गएपछि थाहा हुन्छ है। It's nothing crazy होइन, त्यस्तो क्रेजी केही छैन। खतरा लाइक हिमालहरू पुग्ने ठाउँमा पुग्दैन होइन, भए पनि। ऊ बाटो चाहिँ यस्तो छ नि त, I don't like this. हिलो छ यहाँ। यो रुख चाहिँ के को रुख थाहा छ हजुरहरूलाई? अलि पातहरू देखायो भने त कतिलाई थाहा हुनसक्छ। यो चाहिँ कैदलको रुख भन्छ क्या यहाँ चाहिँ होइन। अनि यो रुख यति पुरानो हो कि यो रुख मेरो हजुरबा हुँदा पनि थियो, मेरो ड्याडी हुँदा पनि थियो, म हुँदा पनि छ, अब मेरो नाति नातिना हुँदा पनि हुन्छ कि। लास्टै पुरानो रुख हो क्या त्यो चाहिँ। यहाँ छ क्या धारो चाहिँ होइन, यो रुखको ठ्याक्क मुनिबाट पानी उम्रिन्छ होइन। यति चिसो छ कि यो यसबाट बाफ आइरहेछ क्या यो धाराको उसबाट। त्यही भएर यहाँ चाहिँ पुरै पहिला पहिला तर्साउँछ होइन, यहाँ त किचकन्डी आएर बस्छ भन्नुहुन्थ्यो क्या हामीलाई। अनि सानोमा पुरा डर लाग्ने क्या। But anyway, let's go मेरो डेस्टिनेसनमा। यहाँ चाहिँ पहिला मिल थियो क्या, धान कुट्ने, मकैहरू कुट्ने होइन, सब भत्केछ, भूकम्प आउँदा भत्के जस्तो छ। कता लाग्नुभयो बुवा चिसोमा? चिसो छ है। मैले बल्ल यो बाटो आउँदा एकजना मान्छे भेटेँ, त्यही पनि एउटा बुवालाई। म जस्तो अब यङ मान्छे देख्दाखेरि चाहिँ होइन, भारी सारी नै बोकेको छैन नि त, अनौठो लाग्छ होला। यहाँ चाहिँ एउटा बत्तीको टावर छ क्या होइन। यो टावर हामी सानो हुँदाखेरि बनाएको थियो होइन। अनि कता जिरीको लाइन कि कताको लाइन भनेर थियो के, अनि हामी सानो हुँदाखेरि बनिरहेको थियो। तर I wonder होइन, यो टावरबाट कति किलोवाट अथवा I don't know भोल्टको current flow हुन्छ होला क्या। यी घरमा भएर पनि हामीलाई त्यो इन्फर्मेसन चाहिँ थाहा छैन के। It will be क्युरियसको रूपमा पनि होइन रमाइलो हुन्थ्यो होला क्या थाहा भयो भने। त्यतिखेर त्यो जग्गा जसले दिएको हो, म भए चाहिँ सबै इन्फर्मेसन माग्थेँ क्या अहिलेको सिचुएसनमा भए चाहिँ। Let's चाहिँ भन्न खोजेको, यदि मेरो जग्गाबाट अहिले यस्तै होइन टेक्नोलोजी अथवा केही बिल्ड भयो भने I would ask all the information के, जस्ट क्युरियसको लागि पनि। यो घर हेर्नु न, भिन्टेज देख्छ नि, कुखुराहरू रहेछ चल्ला गरेर छ, तर ढोका चाहिँ लगाएको छ कि। म चाहिँ बाटो हिँड्दा हिँड्दा यो देखेँ है, यो चाहिँ के भन्थ्यो यार यो घाँसको नाम, यसलाई चाहिँ ढुङ्गाले थिचेको छ नि त। अनि यहाँनिर it's a myth हो क्या, केहीले बाटो काट्यो भने चाहिँ त्यहाँ त्यो राखेर अनि के के भन्दै, it's like त्यस्तै ब्ल्याक म्याजिक मिथ छ त्यसमा चाहिँ। तपाईँहरू कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला तल। यो पानीको ट्याङ्की चाहिँ थिएन यार पहिले, यहाँ ठुलो ट्याङ्की बनाएर छ नि त। इन्ट्रेस्टिङ।
यहाँ पनि यो रोड थिएन, रोड बनाएर रहेछ। जाइन्ट पानी ट्याङ्की रहेछ नि त। एउटा फन्नी कुरा सुन्ने हो, यहाँनिर होइन यो रोड कसलाई चाहिएर बजेट हाल्यो बनायो होइन, यो रोडमा गाडी पनि चल्दैन, यो कसको पावर थियो मनलाई गरे के होइन। त्यो सोच्दा नि लाइक लङ टर्म सोचेर त पक्कै गरेको होइन होला, फोकट यहाँ कति बजेट मात्र वेस्ट भयो नि त। त्योभन्दा त बरु बनिसकेको रोडलाई मेन्टेन गर्ने हो नि त, त्यसलाई ढलान गरेर हुन्छ कि होइन। त्यो कुरा चाहिँ I don't know मान्छेहरूले के सोध्छ होइन, किन त्यस्तो कुरा गर्छ थाहा छैन, तर मेक सेन्स त बनिसकेको रोडलाई मेन्टेन गरेर बनाउँदा भयो नि त। अनि यो रोड कहिले युज पनि हुँदैन होला क्या, गाउँमा युवाहरू कोही छैन, सब छोडेर गइसक्यो, कसरी युज हुन्छ त क्या? त्यो अभियस एन्सर छ नि त। But still I find people so fucking dumb sometime होइन, के भन्ने। अनि यो इक्जाम्पल यसको मात्र होइन क्या, there is so many places, कति ठाउँमा छ के बनिसकेको रोडलाई चाहिँ मेन्टेन नगरेर नयाँ नयाँ रोडलाई चाहिँ खन्न बजेट गइरहेछ कि। So just doesn't make sense. यहाँनिर चाहिँ यो चौर थिएन, यो चौर खनेको रहेछ। तर यो चौर खनेको किन के, बच्चाहरू हुन्छन् र खेल्छन् भनेर सोचेर खनेको हो कि होइन, भनेपछि त पक्कै खेलेनन् बच्चाहरूले त, किनभने यस्तो कुडै कुडा उम्रेको छ। That being shed, यहाँनिर दामी कुकुर रहेछ क्या, सेतो। यसलाई नि बोर लगाइरह होला, साइलेन्स छ नि त पुरै। हेऱ्यो बल्ल मलाई, भुक्यो, नयाँ स्मेल थाहा भयो होला कि यो मान्छे त थिएन भनेर। ज्ञानी रहेछ। तर म हिँडेको चाहिँ लगभग आधी घन्टा भयो कि, 7:30मा हिँडेको, 8 बज्न थाल्यो। अनि हजुरहरूलाई स्टिल थाहा छैन है म कहाँ हिँडेको, पख्नु छिट्टै थाहा पाउनुहुन्छ भने सुरुमै मैले वार्निङ दिइसकेँ है, काहीँ खतरा ठाउँमा पुग्दैन। त्यही भएर भिडियो हेर्दै गएर चाहिँ होइन ल ब्रोले यस्तो ठाउँ भन्न नि यत्रो भिडियो बनाएछ भन्ने होला है, त्यही भएर यो अलरेडी अलर्ट गरिसकेको छु मैले। सो don't curse me, मलाई गाली नगर्नु होला लास्टमा। अब चाहिँ म ठ्याक्क जङ्गलहरू छोटेको, अब चाहिँ कम रुख देख्छ नि त। यो रुख कस्तो नेकेड रुख रहेछ है, सब पात झरिसकेछ, तर दामी ठाउँमा रहेछ क्या, देख्न हेर्नै मजा आउने। अब मलाई त मजा आयो, तपाईँहरूलाई मजा आयो कि आएन थाहा छैन है। बाटो चाहिँ स्टिल रहेछ यहाँनिर, यस्तो बाटो छ। अनि उहाँ पारी चाहिँ सैलुङ है, कसैलाई थाहा छैन भने यहाँनिर छ सैलुङ। टुसारो परेर सेतै भएको थियो बिहान त, अब माघमा त यहाँ हिउँ नै पर्न सक्छ क्या। यो सैलुङ ल, ठ्याक्क भ्यू टावर देख्छ सैलुङको, अनि गुम्बा, त्यो सेतो चाहिँ गुम्बा हो, लेफ्ट साइडको चाहिँ भ्यू टावर हो। दामी रोड देखियो नि त यहाँबाट यार है, सही आँखालेबाट हेर्दा त झन् कस्तो पिच रोड जस्तै देखिरहेछ।
म यहाँ पनि बाइक भएपछि पक्कै जान्छु क्या। यो रोड यताबाट होइन कता जान्छ होला, कि फस्कु जान्छ कि काटाकुटी जान्छ क्या, तर सही देखाएको छ यहाँबाट रोड। ओके, ठ्याक्क 8:05 भयो होइन, अनि म ठ्याक्कै आधी घन्टा जतिमा आइपुगेँ होइन। अनि आज मैले हजुरहरूलाई देखाउन खोजेको कुरा चाहिँ अहिलेको यहाँको म ठ्याक्क भएको एल्टिट्युड चाहिँ 1400 मिटर एल्टिट्युडमा रहेछ क्या। सो पहाडको भेगमा चाहिँ धानहरू कसरी उब्जाउ गर्छ क्या, मान्छेहरू कसरी सर्भाइभ गरिरहेछ भन्ने कुराको भिडियो भनौँ न। अनि 1400 एल्टिट्युडमा चाहिँ अब कति मान्छे त तराईहरूको नि हुन्छ नि त, तराईतिर धान उब्जाउने ठाउँ र पहाडतिरको त कम्प्लिटली डिफ्रेन्ट हुन्छ नि त। अनि त्यही देखाउन चाहिँ मैले आज यो भिडियो बनाएको। Okay, that being said let's see होइन। ठ्याक्क मेरो अपोजिट साइडमा चाहिँ छ खेतहरू होइन, अनि पानी सानी लगाएको नि छ, सो म त्यही देखाउँछु। यो हो ल खेतहरू चाहिँ है, यहाँबाट चाहिँ थोरै पोर्सन देख्छ, त्यसको त्यो एजको पारीबाट अझै टन्नै छ, त्यो पनि म देखाउँछु। तर अहिले चाहिँ पुस कति, पुस 8 गते हो क्या अरे, डिसेम्बर कति हो आज, डिसेम्बर 26 होइन। अनि अहिले त के रोपेको छ, यो गहुँ हो जस्तो लाग्यो। धान त अस्ति नै रोपेर बिटाइ भइसक्यो दसैँको बेलातिर। अनि बाटो त ध्वस्त हिलो छ नि त, फेरि मेरो यस्तो सेतो जुत्ता छ है, यो जुत्ता घर पुगिन्जेलसम्म के हुने हालत हुने हो थाहा छैन। अनि यहाँ पजल जस्तो फिल भइरहेको छ मलाई, कहाँनिर टेक्ने भनेर। ओके, सो यो रोपेको पक्कै नै गहुँ नै होला। यताबाट पानीहरू आइरहेको छ क्या, कति खेत त यहाँ बाँझो होला क्या। मलाई यहाँ हिँड्नै गाह्रो भइरहेको छ जुत्ताको माया लागेर। ओइ ठिकै छ, अब घर गएर धुनै पर्छ जसरी नै। एउटा बुट किन्नुपर्ने रहेछ गाउँघरमा हिँड्न चाहिँ। यो चाहिँ पक्कै ट्र्याक्टरले जोतेको होला, आजकल त ह्यान्ड ट्र्याक्टर पाउँदो रहेछ यतातिर, हाम्रो बेला हुँदा त गोरु हुन्थ्यो। अनि यो चाहिँ यहाँ केही रोपेको होला खनेर, कसको खेत हो मार्छन् मलाई फेरि खेतै खेतिन। अनि यो चाहिँ बाँझो हो क्या, यो चाहिँ धान काटेर, धान चाहिँ मोर भ्यालुएबल मान्छ नि त, धान चाहिँ युजली रोप्छन्। गहुँ चाहिँ अब यहाँ गहुँ त रोप्यो होला नि, गहुँ चाहिँ खासै रोप्दैनन् भन्नाले अब मेहनत गर्न नसक्नेहरूले अथवा लेबर धेरै नभएको फ्यामिलीहरूमा होइन, धेरै मान्छेहरू छैन भने परिवारमा यस्तो रोप्दैनन्। अझ हाम्रो खेत पनि सब बाँझो होला। अनि म चाहिँ हाम्रो खेत पनि हेर्न आएको हो क्या, मलाई खासै त थाहा छैन है एक्ज्याक्टली कहाँनिर हो हाम्रो खेत भनेर, तर खेत त अब देखेपछि भइहाल्यो नि। तर म ऱ्यान्डम हिँडिरहेको छु जता मन लाग्यो त्यतै। अनि फनी थिङ अथवा इन्ट्रेस्टिङ कुरै भनौँ न, कोही पनि छैन क्या, सोलो हो होइन। टेम्परेचर चाहिँ कति भयो त, म हिँड्दा 14 डिग्री सेल्सियस थियो, अहिले 15 रहेछ। तर फिल सो मच वार्मर, घाम लागेर नि होला। अनि हजुरहरूलाई लाग्ला के भिडियो बनाएर आएको हो है यस्तो ब्रोले भनेर लाग्ला नि त। Guess what, I have so much time के, मसँग फुर्सदै फुर्सद छ, म फुर्सद भएर बोर हुन्छु बिहान उठ्ने बित्तिकै के। सो तपाईँहरूलाई म एउटा कुरा भनिहाल्छु, पैसा कमाउनुको मेन उद्देश्य के हो? फुर्सदिलो हुन हो नि त। तर कुरा के रहेछ थाहा छ? कुरा के रहेछ भने पैसै नकमाइ नि फुर्सदिलो हुन मिल्दो रहेछ क्या होइन। त्यो चाहिँ मैले फिगर आउट गरेँ, त्यही भएर नि यो भिडियो बनाएको हो। त्यही भएर अब हुन त कति कमेन्टमा भन्छन् होला होइन, कतिलाई चित्त नबुझ्ने कुरा त हुन्छ होला होइन, अर्को कुरा होइन, हामी मनुष्यलाई एकदमै परिवर्तन चाहिन्छ क्या, ड्रास्टिक चेन्ज है। ड्रास्टिक चेन्ज चाहिँ अब कस्तो कुरा भन्ने, सबैजना विदेश जान खोजेको कारण नि गाउँघरबाट सिधै विदेश सिटी लाइफ हुन्छ नि, कङ्क्रिट जङ्गल अफ कङ्क्रिट भन्छ नि, त्यहाँ जाँदा त हजुरलाई ड्रास्टिक चेन्ज भयो नि त। अनि सर्ट टर्ममा चाहिँ एकदम मजा आउँछ क्या, छोटो लाइक अब 1 वर्ष 2 वर्षमा चाहिँ ओ लाइक नयाँ ठाउँ आएको होइन, पैसा सैसा कमाइरहेको छ, छोटो टर्ममा चाहिँ रमाइलो हुन्छ क्या। And which is a solution खुसी हुनको लागि, तर छोटो टाइमको लागि क्या। तर तपाईँलाई लामो समयको लागि होइन, धेरै लामो समयको लागि खुसी हुन मन छ भने धेरै अरू फ्याक्टरले म्याटर गर्छ। तपाईँको परिवार, तपाईँले कोसँग बिहे गर्नुहुन्छ होइन, तपाईँको psychology, think like every day सोच्ने तरिका कस्तो छ, कति समयमा धेरै रिसाउनुहुन्छ, अरूबाट कति एक्सपेक्टेसन छ, कति आश राख्नुहुन्छ, त्यसमा म्याटर गर्छ क्या। त्यही भएर हामी जुन चाहिँ ट्रेन्डमा अहिले लागिरहेछ नि, सर्ट टर्म ह्याप्पिनेसको लागि हो क्या। सो फेरि यो सबै मेरो पर्सपेक्टिभ हो है, तिमीहरूले फेरि लाइक ल्याएर के के होइन, योमा त यस्तो भनेको छ उस्तो भनेको छ होइन, मान्छेहरूले त यस्तो भन्छ भन्ने कुराहरू ल्याएर भन्ला होइन। यो चाहिँ मैले पढेर ग्यादर गरेको इन्फर्मेसनमा भनेको कुरा है। So just know that. म चाहिँ हाम्रो खेतमा आए जस्तो लाग्यो है, तर मलाई थाहा छैन हो कि होइन। हाम्रो खेत चाहिँ कसैले कमाएको जस्तो छ। कमाएको भने चाहिँ अध्या दिने भन्छ नि त, अरूले कमाउने, अनि the owner of the land होइन, जग्गा चाहिँ जसको हो उसलाई चाहिँ सर्टेन पोर्सन दिने कमाएको भएको। पहिला पहिला त टन्नै दिन्थ्यो होइन, आधा आधा नै दिन्थ्यो। अहिले त लाइक मान्छे छैन नि त, कमाउने मान्छेहरू नै छैन, त्यही भएर कति थोरै दिन्छ क्या, अनि which makes sense. तर नेपालमा चाहिँ कस्तो छ भने एउटा मान्छेको खेत कति थोरै छ नि त, बाहिरतिर चाहिँ यो एउटा मान्छेको भए उहाँ माथिदेखि पुरै तलसम्म हुन्थ्यो होला क्या। अनि यसलाई लाइक अब स्काभेटर अथवा डोजर लगाएर सम्म बनाउन मिल्थ्यो नि त, अनि सम्म बनाउन मिल्यो भने त खेती अथवा जे गर्न पनि क्या सजिलो हुन्थ्यो नि त, यस्तो कालो कालो हुँदैन थियो। अनि अस्ति भर्खर एउटा मेरो काजी ब्रदर हुनुहुन्छ क्या, अनि उहाँले नि भन्नुभएको थियो स्विजरल्यान्डतिर चाहिँ अब किन स्विजरल्यान्ड जस्तो देखेको हुन त यस्तै हो नि त जियोग्राफी त, ल्यान्ड स्ट्रक्चर त। अनि स्विजरल्यान्डहरू चाहिँ अब ग्रिनेरी लाइक दुबोहरू हुन्छ नि त धेरै पोर्सनहरूमा, अनि त्यसमा अब भेडा पाल्ने त्यस्तो त्यस्तो हुन्छ नि त भेडा, अथवा यहाँ पनि यो सबै सिधा गएर खसी ससी पारी एउटै मान्छेको भएको है। तर यहाँ त यहाँ माथिदेखि यहाँ तलसम्म 25 जनाको होला क्या लगभग, भनेपछि त एउटा मान्छेको भागमा कति थोरै छ नि त, त्यो चाहिँ त्यही भएर अनौठो छ। यहाँ तल चाहिँ झुङ्गाहरू रहेछ, त्यो खेत पनि हाम्रो हो जस्तो लागेको थियो, भनेपछि हाम्रो हो भने यहाँ के भइरहेछ मलाई थाहा नै छैन, घर गएर सोध्नु पर्यो। यहाँ चाहिँ रोड आएको रहेछ, यो रोड पनि मजाले गाडी कुद्नेवाला रोड रहेछ। यहाँ चाहिँ के, यहाँ कङ्क्रिटहरू गिट्टी बाल्लाहरू छ यार, कसको हो यो खेत नि, कसको हो थाहा छैन। यहाँबाट ढुङ्गा निकालेर छ, ढुङ्गा निकालेर बेचेको जस्तो छ है। तर एउटा कुरा हेर्ने हो, यहाँ तलको खेत चाहिँ धान पनि रोपेर रहन्छ, सब बाँझो के, घाँस मात्र। कलर क्या मजाको भएछ, लाइक रेडिस ओरेन्ज ओरेन्ज टाइपको। कसको खेत त सब बाँझो रहेछ। यस्तै भएर सबै यस्तो भएर खसीहरू पाल्यो भने पनि खत्रै बन्छ होला हो। खसी त 100वटा त पक्कै 100-200वटा पाल्न मिल्छ होला। That being shed होइन, आजको भिडियो चाहिँ कस्तो घाम पऱ्यो आँखामा, चस्मा लगाइदिउँ न होइन। गाउँमै बसे पनि सबै सामान त छ नि त, त्यही भएर युज गरौँ। That being shed आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्छु होइन।
यस्तै यस्तै भिडियो हजुरहरूलाई मनपर्छ भने पक्कै लाइक सब्सक्राइब गर्नुहोला। अहिले मसँग साधन नभएर चाहिँ म धेरै ठाउँ जान सकेको छैन। मैले बाइक किन्ने विचार गरेको छु, अनि बाइक किनेपछि चाहिँ further I'll have lots of other video like Nepal cover नभएको कुराहरू चाहिँ मैले टन्नै देखाउनेवाला छु। अनि म जान चाहिँ अब रोडै रोड जान्छु, किनभने यताको बाटो अलि उस रहेछ, अनि रोड रोड लान अलिकति टाइम त लाग्छ, तर के छ र होइन, मसँग समय छ नि त, फ्री टाइम। अनि एक्लै डुल्नुको मजा पनि छुट्टै छ फेरि बिहान बिहान होइन। एनिवे धेरै नबोलौँ, like not trying to give anybody lecture, कसैले माइन्ड नगर्नु होला मेरो थट्स अथवा मैले भनेको कुराहरू मन परेन भने। Thank you everyone for watching. I'll see you guys on next video.